नमस्कार अनि स्वागत छ फेरि पनि स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण 30वटा एमसीक्यू प्रश्न उत्तर लिएर आएको छु। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश समेत कतिजना न्यायाधीश रहन्छन्? सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहन्छन्? यसको अप्सनहरू रहेका छन् अप्सन ए 15 जना, अप्सन बी 17 जना, अप्सन सी 20 र अप्सन डीमा रहेको छ 21। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 21 वटा। 20 प्लस 1 गरेर जम्मा 21 जना रहन्छन्। त्यसै गरी प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा भूमि सुधार कार्यक्रम सर्वप्रथम कहिले लागू भएको हो? नेपालमा भूमि सुधार कार्यक्रम सर्वप्रथम कहिले लागू भएको? यसको अप्सन रहेका छन् विक्रम सम्वत 2015, अप्सन नम्बर बी विक्रम सम्वत 2017, अप्सन नम्बर सीमा रहेको छ 2019 र अप्सन नम्बर डीमा रहेको छ 2021। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी विक्रम सम्वत 2021। त्यसै गरी प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा रहेको छ, छोरीको बिहेमा चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा रहेको छ? छोरीको बिहेमा चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा रहेको छ? यसको अप्सनहरू रहेको छ option A Jirel, option B Sunuwar, option C Chepang र अप्सन डीमा रहेको छ कुसुन्डा। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी चेपाङ। त्यसै गरी प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा रहेको छ, शान्ति श्री भन्नाले कसलाई चिनिन्छ? शान्ति श्री भन्नाले कसलाई चिनिन्छ? यसको अप्सनहरू रहेका छन् option A Yaksha Malla, option B Bhuwan Malla, option C Prachandadev र अप्सन डीमा रहेको छ प्रताप मल्ल। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी प्रचण्डदेव। त्यसै गरी प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा भनेको छ, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? यसको अप्सन रहेको छ option A Parbat, option B Baglung, option C Kaski र अप्सन डीमा रहेको छ दामन। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी बागलुङ। त्यसै गरी प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा रहेको छ, दीर्घकालीन वित्तीय आवश्यकताहरू परिपूर्ति गर्ने बजारलाई के भनिन्छ? दीर्घकालीन वित्तीय आवश्यकताहरू पुरा गर्ने परिपूर्ति गर्ने बजारलाई के भनिन्छ? यसको अप्सनहरू रहेका छन् अप्सन ए मुद्रा बजार, अप्सन बी पुँजी बजार, अप्सन सी सेयर बजार र अप्सन डीमा रहेको छ माथिका सबै। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी पुँजी बजार। त्यसै गरी प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा रहेको छ, सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कहिले कायम गरिएको हो? सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर कहिले कायम गरिएको हो? यसको अप्सनहरू रहेका छन् अप्सन ए 2077 साल मङ्सिर 13 गते, अप्सन बी 2077 साल माघ 13 गते, त्यसै गरी अप्सन नम्बर सी 2077 साल मङ्सिर 23 गते र अप्सन नम्बर डीमा रहेको छ 2077 साल माघ 23 गते। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2077 साल मङ्सिर 23 गते। त्यसै गरी प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार थारू जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ? राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार थारू जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको अप्सनहरू रहेका छन् अप्सन ए 11.29%, अप्सन बीमा रहेको छन् 6.2, त्यसै गरी अप्सन नम्बर सी 5.04 र अप्सन नम्बर डीमा रहेको छ 5.88। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 6.2%। त्यसै गरी प्रश्न नम्बर 9 मा छ, अमेरिकाको राष्ट्रिय खेल कुन हो? अमेरिकाको राष्ट्रिय खेल कुन हो? यसको अप्सन रहेको छ option A chess, option B baseball, option C hockey र अप्सन डीमा रहेको छ टेबल टेनिस। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी बेसबल। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर कति रहेको छ? राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालको जनघनत्वको प्रति वर्ग किलोमिटर कति रहेको छ? यसको अप्सनहरू रहेका छन् option A 192, option number B 198, option number C 183 र अप्सन नम्बर डीमा रहेको छ 186। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 198। त्यसै गरी प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 मा रहेको छ, हाल असल कर्जाको लागि न्यूनतम कर्जा नोक्सानी व्यवस्था कति प्रतिशत तोकिएको छ? हाल असल कर्जाको लागि न्यूनतम कर्जा नोक्सानी व्यवस्था कति प्रतिशत तोकिएको छ? यसको अप्सनहरू रहेका छन् option A 1%, option number B 2, option number 3 1.25 र अप्सन नम्बर 4 अथवा अप्सन नम्बर डीमा रहेको छ 3%। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 1%। त्यसै गरी प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भयो? नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भयो? यसको अप्सन रहेका छन् अप्सन ए 2013 साल वैशाख 19 गते, अप्सन नम्बर बी 2013 साल वैशाख 15 गते, अप्सन नम्बर सी 2013 साल वैशाख 14 गते र अप्सन नम्बर डीमा रहेको छ 2013 साल चैत 21 गते। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ विक्रमसम्म 2013 साल वैशाख 14 गते। त्यसै गरी प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले गरेको सजाय उप चित्त नबुझे वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले कहाँ पुनरावेदन गर्न सक्ने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कले गरेको सजाय उप चित्त नबुझे वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले कहाँ पुनरावेदन गर्न सक्ने व्यवस्था छ? यसको अप्सन रहेका छन् अप्सन ए जिल्ला अदालत, अप्सन बी उच्च अदालत, अप्सन सी विशेष अदालत र अप्सन नम्बर डीमा रहेको छ सर्वोच्च अदालत। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी उच्च अदालत। त्यसै गरी प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा रहेको छ, सुनलाई विज्ञानमा कुन सङ्केतले चिनिन्छ? सुनलाई विज्ञानमा कुन सङ्केतले चिनिन्छ? यसको अप्सन रहेका छन् option A AU, option number B SI, option number C LI र अप्सन नम्बर डीमा रहेको छ एजी। ल भन्नुहोस् त साथीहरू, कुन सङ्केतले चिनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए एयु। त्यसै गरी प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा रहेको छ, गुरु पूर्णिमा कहिले पर्छ? गुरु पूर्णिमा कहिले पर्छ? यसको अप्सन रहेको छ अप्सन ए असार शुक्ल पूर्णिमा, अप्सन नम्बर बी साउन शुक्ल पूर्णिमा, अप्सन नम्बर सी भाद्र शुक्ल पूर्णिमा र अप्सन नम्बर डीमा रहेको छ असोज शुक्ल पूर्णिमा। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए असार शुक्ल पूर्णिमा। त्यसै गरी प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालकको नियुक्ति कसले गर्दछ? यसको अप्सनहरू रहेका छन् अर्थ मन्त्रालय, अप्सन नम्बर बीमा रहेको छ अर्थमन्त्री, अप्सन नम्बर सी गभर्नर र अप्सन नम्बर डीमा रहेको छ नेपाल सरकार मन्त्री परिषद। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी नेपाल सरकार मन्त्री परिषद।
त्यसै गरी प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 मा रहेको छ, विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने कार्य कुन बैंकले गर्दछ? विदेशी बैंक तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने कार्य कुन बैंकले गर्दछ? यसको अप्सनहरू रहेका छन् अप्सन ए वाणिज्य बैंक, अप्सन नम्बर बी विकास बैंक, अप्सन नम्बर सी वित्त कम्पनी र अप्सन नम्बर डीमा रहेको छ नेपाल राष्ट्र बैंक। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए वाणिज्य बैंक। त्यसै गरी प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 मा रहेको छ, आन्तरिक सञ्चार कहाँ प्रभाव हुन्छ? आन्तरिक सञ्चार कहाँ प्रभाव हुन्छ? यसको अप्सनहरू रहेका छन् अप्सन ए सङ्गठनभित्र, अप्सन नम्बर बी सङ्गठन बाहिर, अप्सन नम्बर सी संसद भवनमा र अप्सन नम्बर डीमा रहेको छ सडकमा। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए सङ्गठनभित्र। त्यसै गरी प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 मा रहेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा सुन चाँदी कर्जाको ब्याज बुझाउने व्यवस्था कति महिनामा तोकिएको छ? राष्ट्रिय वाणिज्य ब्याङ्कमा सुन चाँदी कर्जाको ब्याज बुझाउने व्यवस्था कति महिनामा तोकिएको छ? यसको अप्सनहरू रहेका छन् अप्सन ए 3 महिना, अप्सन नम्बर बी 6 महिना, अप्सन नम्बर सी 9 महिना र अप्सन नम्बर डीमा रहेको छ 12 महिना। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 6 महिना। त्यसै गरी प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले कहिलेदेखि मौद्रिक नीति प्रकाशन गर्दै आएको छ? नेपाल राष्ट्र ब्याङ्कले कहिलेदेखि मौद्रिक नीति प्रकाशन गर्दै आएको छ? यसको अप्सनहरू रहेका छन् अप्सन नम्बर ए 2059 साल, अप्सन नम्बर बी 2049 साल, अप्सन नम्बर सी 2054 साल र अप्सन नम्बर डीमा रहेको छ 2055 साल। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 2059। त्यसै गरी प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 मा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरणलाई कति भागमा विभाजन गरिएको छ? ब्याङ्क तथा वित्तीय संस्थाहरूको वर्गीकरणलाई कति भागमा विभाजन गरिएको छ? अप्सनहरू रहेका छन् option number A 3, option B 4, option C 5 र अप्सन डीमा रहेको छ 6वटा। ल भन्नुहोस् त यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 4 भागमा। A class, B class, C class र डी क्लास गरेर जम्मा 4 भागमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ वर्गीकरण गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा भनिएको छ, नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिलेदेखि लागू गरेको हो? नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिलेदेखि लागू गरेको हो? यसको अप्सन रहेका छन् अप्सन ए 2062 वैशाख 1 गते, अप्सन नम्बर बी 2064 वैशाख 1 गते, अप्सन नम्बर सी 2063 वैशाख 1 गते र अप्सन नम्बर डीमा रहेको छ 2065 वैशाख 1 गते। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 2063 वैशाख 1 गते। त्यसै गरी प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 मा भन्छ, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम नेपाल सरकारले ब्याङ्कसँग र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा को मार्फत राख्नुपर्छ? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम नेपाल सरकारले ब्याङ्कसँग र ब्याङ्कले नेपाल सरकारसँग सम्बन्ध राख्दा को मार्फत राख्नुपर्छ? यसको अप्सनहरू रहेका छन् अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी नेपाल राष्ट्र ब्याङ्क, अप्सन सी नेपाल सरकार र अप्सन डीमा रहेको छ गभर्नर। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए अर्थ मन्त्रालय। त्यसै गरी प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 मा रहेको छ, नागरिक वडापत्रको सुरुवात कहिलेबाट भयो? नागरिक वडापत्रको सुरुवात कहिलेबाट भयो? अप्सनहरू रहेका छन् अप्सन ए 1991, अप्सन बी 1992, अप्सन सी 1989 र अप्सन डीमा रहेको छ 1993। ल भन्नुहोस् त साथीहरू, यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 1991। त्यसै गरी प्रश्न नम्बर 25। प्रश्न नम्बर 25 मा रहेको छ, बैंकिङ प्रणालीमा बाफियाको पुरा रूप के हो? बैंकिङ प्रणालीमा बाफियाको पुरा रूप के हो? यसको सही उत्तर हुन्छ कुन होला? अप्सनहरू रहेका छन् option A Bank and Financial Institution Act, option B Bank and Finance Institution Act, option number C Bank and Financial Institution Act, option number D Bank and Financial Institutional Act. ल भन्नुहोस् त साथीहरू, सही उत्तर के होला? यसको सही उत्तर हुन्छ option number A Bank and Financial Institutions Act. त्यसै गरी प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 मा रहेको छ, ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो? ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2024बाट सम्मानित नेपाली ब्याङ्क कुन हो? यसको अप्सनहरू रहेका छन् option number A Nabil bank, option B Prabhu bank, option C Global IM bank र अप्सन नम्बर डीमा रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ option number C Global IME bank. त्यसै गरी प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 मा रहेको छ, यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? यसको अप्सन रहेका छन् option number A Manang, option B Gorkha, option C Humla, option D Jumla. ल भन्नुहोस् त साथीहरू, सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी हुम्ला। त्यसै गरी प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 मा रहेको छ, चाबुक भन्ज्याङ कुन जिल्लामा पर्दछ? चाबुक भन्ज्याङ कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् option number A Solukhumbu, option number B Taplejung, option number C Gorkha र अप्सन नम्बर डीमा रहेको छ मुस्ताङ। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी ताप्लेजुङ। त्यसै गरी प्रश्न नम्बर 29। प्रश्न नम्बर 29 मा रहेको छ, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? नेपालको पहिलो दैनिक पत्रिका कुन हो? अप्सनहरू रहेका छन् option A Awaaz, option number B Gorkhapatra, option number C Sudhasagar र अप्सन नम्बर डीमा रहेको छ गोर्खा भारत जीवन। ल भन्नुहोस् त साथीहरू, सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए आवाज। त्यसै गरी प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 मा रहेको छ, मनोकामना केबल कार सेवाको सञ्चालन कहिलेबाट सुरु भएको? मनोकामना केबल कार सेवाको सञ्चालन कहिलेबाट सुरु भएको? यसको अप्सन रहेका छन् अप्सन नम्बर ए 2055 मङ्सिर 8 गते, अप्सन नम्बर बी 2056 असोज 12 गते, अप्सन नम्बर सी 2058 मङ्सिर 8 गते र अप्सन नम्बर डीमा रहेको छ 2060 असोज 12 गते। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 2055 मङ्सिर 8 गते। र आजको यो अन्तिम प्रश्न थियो। यस्तै यस्तै भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हाम्रो यस फ्यामिलीमा जोडिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।